म यो लक्ष्मण सुवेदीज्यूको परिचय पत्र बुझिदिनु हुन म अनुरोध गर्दछु। कुबेर खनालज्यू।
हाम्रो वनभोज कार्यक्रम छ यहाँनिर साथीहरू है, किच्चक वधमा।
ओम। समुपस्थित सम्पूर्ण आगन्तुक उपस्थित हुनुहुने गुरुबा गुरुआमा, साना साना नानी बाबुहरू, वृद्ध वृद्धा बुवा आमाहरू, आज हामी वैदिक सनातन धर्म संरक्षण समिति झापा जिल्लाद्वारा आयोजित यो वनभोज कार्यक्रममा उपस्थित छौँ। यहाँ हामीले परिचय पत्र वितरणको कार्यक्रम गरिरहेका छौँ। यो परिचय पत्रको कार्यक्रमलाई हामीले त्यहाँ सचिवालयबाट वितरण गर्नेछौँ। हजुरले त्यहाँबाट लिन सक्नुहुनेछ। अब हामी कति पनि ढिला नगरिकन कार्यक्रमलाई प्रारम्भ गर्न लागिरहेका छौँ। वयं राष्ट्रे जागृयाम पुरोहिताः, यो मूल उद्देश्यका साथमा हामी सबै राष्ट्र अनि राष्ट्रियतामा समर्पित तपाईँ हामी सबै सनातनताको धर्म, सनातनताको ध्वजा फैलाउँदै आफ्नो आफ्नो क्षेत्रबाट लागिरहेका छौँ। तन मन वचन र कर्मको माध्यमद्वारा धर्मको ध्वजा फैलाउँदै समर्पित छौँ। समुपस्थित पवित्र मनका धनी आदरणीय आमा बुवाहरू, हाम्रा वनभोज कार्यक्रममा आज विभिन्न कार्यक्रमहरू हामीले लिएर आएका छौँ, जस्तै हन्डी फुटाई, कुर्सी घुमाई, आमाहरू विशेष कुर्सी घुमाई कार्यक्रम, कविता अनि गजलमा हात चलाउनु हुने सबै गुरुहरूका लागि भनेर साहित्य कार्यक्रम, कविता गजल वाचन कार्यक्रम रहनेछ, मुक्तक वाचन कार्यक्रम रहनेछ, साथमा थोरै प्रश्नोत्तर कार्यक्रम पनि रहेको छ अनि एकल गायन कार्यक्रम रहेको छ, सङ्गिनी अनि बालनका कार्यक्रमहरू रहन गएका छन्।
जय श्री राधे। आराम कुशल। हजुर मैले लिएँ, हजुरले लिनुभयो? ठिक छ।
यस्ता रमाइला रमाइला कार्यक्रमका साथमा आज हामी वनभोज कार्यक्रमलाई दिव्य, भव्य अनि सभ्य बनाउनेछौँ। म सानो एउटा जानकारी गराउन चाहन्छु। आदरणीय केशव भट्टराईज्यू कहाँ हुनुहुन्छ?
जय श्री राधे।
हाम्रो कार्यक्रमका संयोजक आदरणीय गुरु मोहन घिमिरे गुरुसँग भेट गरिदिनु हुन म अनुरोध गर्दछु। म हजुरहरूलाई जानकारी गराउँदै थिएँ।
ठिकै छ, आज हामी वैदिक सनातन धर्म संरक्षण समितिको हामी किच्चकवधको यस स्थलमा वैदिक वनभोज कार्यक्रममा उपस्थित भएका छौँ।
अब हामी
हामी झापा जिल्लाभरि र हामी मोरङ जिल्ला उर्लाबारीबाट पनि धेरै गुरुहरूको उपस्थित रहेको छ।
हाम्रा स्वयंसेवक आदरणीय गुरुहरू यहाँ थोरै भेट गरिदिनु हुन म अनुरोध गर्दछु।
विभिन्न क्षेत्रमा रहनुभएका गुरुजीहरूलाई यस कार्यक्रम मार्फत समेट्नका लागि कार्यक्रम आयोजना गरिएको छ।
यो व्यासलाई व्यवस्थापन, हाम्रो व्यास व्यवस्थापन उपसमिति छ।
साह्रै भव्य र सभ्य रूपमा कार्यक्रम सञ्चालन भएको छ।
उपसमितिका साथीहरूले व्यास व्यवस्थापन मिलाइदिनु हुन म
यसको म हार्दिक शुभकामना व्यक्त गर्छु।
Thank you.
अनुरोध गर्दछु। आदरणीय गुरु पदम पौडेल गुरु यो व्यास व्यवस्थापन गरिदिनु हुनका लागि मैले निवेदन गरेँ। अब हामी हाम्रो व्यास व्यवस्थापन गर्नुहुने आदरणीय गुरु पदम गुरु कहाँ हुनुहुन्छ, यहाँ सम्पर्क गरिदिनु होला। कति पनि ढिला नगरिकन अब हामी कार्यक्रमलाई मूर्त रूप दिन लागिरहेका छौँ। विविध व्यवस्थापनका कारणले गर्दाखेरि हाम्रो कार्यक्रम विलम्ब भइरहेको छ। अब हामी छिटै नै कार्यक्रमलाई मूर्त रूपतर्फ उन्मुख गराउनेछौँ। हाम्रो व्यास व्यवस्थापनका लागि भनेर हाम्रो उपसमिति निर्माण भएको छ। आदरणीय गुरु पदम गुरु, इन्द्र गुरु उहाँहरू कहाँ हुनुहुन्छ, यहाँ सम्पर्क गरिदिनु होला। मैले अघि पनि जानकारी गराएँ, आदरणीय केशव भट्टराईज्यू कहाँ हुनुहुन्छ, हाम्रो कार्यक्रमका संयोजक मोहन घिमिरेज्यूसँग सम्पर्क गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु।
यो दृश्य हेर्दै हुनुहुन्छ साथीहरू, यो हाम्रो आज वनभोज कार्यक्रम हो।
भर्खरै हो। चिया खाने अब।
जय श्री राधे,
जय श्री राधे गुरु। कहाँबाट हुनुहुन्थ्यो हजुर पनि? हामी चाहिँ बिर्तामोडबाट। राधे कृष्ण हजुर, राधे कृष्ण।
जय श्री राधे,
समादरणीय उपस्थित आमा बुवा, गुरुदेव गुरुआमा, साना साना नानी बाबुहरू सबै यहाँ उपस्थित हुनुहुन्छ।
जय श्री राधे।
आज हामी वैदिक सनातन धर्म संरक्षण समिति झापाको आयोजनामा विभिन्न क्षेत्रबाट यो वनभोज कार्यक्रममा उपस्थित हुनुहुन्छ।
यहाँ हाम्रो चिया नास्ताको व्यवस्था भइरहेछ साथीहरू, हेर्नुहोला।
धेरैभन्दा धेरै हामीले देखिरहेका छौँ। हामीले झापा जिल्ला मात्रै नभएर उर्लाबारी नगरबाट आदरणीय गुरुहरू यहाँ उपस्थित भएको छ। जिल्लाभरिबाट हुनुहुने धेरै गुरु गुरुआमाहरू, साना साना नानी बाबुहरूका साथमा, वृद्ध वृद्ध आमा बुवाहरूका साथमा यहाँ उपस्थित बन्नुभएको छ। अब हामी कार्यक्रमलाई प्रारम्भ गर्न लागिरहेका छौँ।
नास्ता
नस्ता खाइएको छ है गुरु, नस्ता हाम्रो प्रसादी खाइएको छ।
नस्ता नै भन्नु पर्यो, प्रसादी भन्नु पर्यो। प्रसादी खाएको अब
कति रमाइलो भएको छ हेर्नु न हाम्रो पनि वनभोज।
कहाँदेखि आउनुभयो हजुरहरू?
हाम्रो बनियानीदेखि गुरु,
ए बनियानीदेखि। ए
कचन कपाल बनिया नि।
बनियानीदेखि आयौँ।
धन्यवाद।
हजुर।
मैले यहाँहरूलाई सबैजना साथीहरू आज हाम्रो वनभोज कार्यक्रम मैले यहाँहरूलाई वनभोजको दृश्य देखाइरहेको छु साथीहरू। सबै ठाउँ ठाउँदेखि सबैजना आउनुभएको छ, गाडी रिजर्भ गर्दै मोरङबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट यहाँ सबैजना उपस्थित हुनुभएको छ। आज हाम्रो वनभोज कार्यक्रमलाई सफल पार्नको लागि हेर्नुहोला, यो हाम्रो मण्डप तमाम भेला छ यहाँ, हेर्नुहोला। अझै आउने जाने क्रम जारी नै छ, आइराख्नु भएको छ।
जय हो श्री राधे। उहाँ हजुरको शुभ नाम?
मेरो भोला ढकाल हो, 12 दशैं 3 राजगढ घाग्रा बस्ती।
हरिओम।
सबैलाई म ध्यानाकर्षण गराउन चाहे। आदरणीय उपस्थित गुरु गुरुआमाहरू, अब हामी कार्यक्रमलाई रूपमा बढाउन लागिरहेका छौँ।
जय श्री राधे। धन्यवाद हजुरलाई यति भनिदिनु भएकोमा, र सेयर पनि गरिदिनु होला है त।
आज
हुन्छ, हस्।
भोला ढकाल भनेर युट्युबमा सर्च गर्नु होला, ठ्याक्कै मेरो फोटो आउँछ।
वैदिक सनातन धर्म संरक्षण समिति झापाको आयोजनामा आयोजित यो वनभोज कार्यक्रममा आजको हामी हाम्रो यो कार्यक्रमको औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म हाम्रो वैदिक सनातन धर्म संरक्षण समिति झापाका अध्यक्ष आदरणीय गुरु पण्डित प्रवर रामप्रसाद ओझाज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म सविनय निवेदन गर्न चाहन्छु।
यो भिडियो भरे हेर्न सक्नुहुनेछ, भरे अथवा भोलि।
सबैले जोरदार तालीका साथमा सम्मान गरौँ र अध्यक्षज्यूको आज्ञालाई शिरोधार्य गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यो कार्यक्रमको मुख्य आकर्षक कार्यक्रमका प्रमुख अभ्यागत आदरणीय नेपाल संस्कृत विश्वविद्यालय पिण्डेश्वर विद्यापीठका उपप्राध्यापक आदरणीय गुरु दीपक पराजुली गुरुलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। गुरुदेवको आगमन हुँदैछ, हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। केही समय पश्चात उहाँको आगमन पश्चात हामी आसन ग्रहण गराउने नै छौँ। त्यसै गरेर हाम्रो कार्यक्रममा विविध क्षेत्रबाट यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै जिल्लाभरिबाट प्रमुखज्यूहरूको आगमन भएको छ, सम्मानित व्यक्तिहरूको आगमन भएको छ। हामीले सबैलाई निमन्त्रणा गरेका छौँ, सबैलाई जोड्ने प्रयास गरेका छौँ। हुन पनि हामी सनातनीको एक उद्घोष छ, अनेकतामा एकता भन्ने उद्घोषका साथमा हामी लागेका छौँ। जिल्लाभरि रहनुहुने आदरणीय गुरु गुरुआमाहरू, सनातनप्रति अन्तर्मन समर्पण गर्नुहुने सनातनताका धर्मवाहकहरू सबैले हामीले जोड्ने प्रयास स्वीकार गर्दै विविध क्षेत्र क्षेत्रबाट कुना कन्दराबाट यहाँ उपस्थित बन्नुभएको छ। झापा जिल्ला मात्रै नभएर इलामबाट, मोरङबाट गुरुहरूको यहाँ उपस्थित भएको छ। मोरङबाट उर्लाबारी नगर समिति आदरणीय गुरुहरू यहाँ उपस्थित बन्नु भएको छ र सोही उपस्थित तपाईँहरूको उपस्थितिले गर्दाखेरि हाम्रो कार्यक्रम दिव्य भव्य अनि सभ्य बनेको छ। म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भद्रपुर नगरपालिकाका नगर प्रमुख आदरणीय गणेश प्रसाद पोखरेलज्यूलाई हाम्रो कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सविनय निवेदन गर्न चाहन्छु। उहाँको आगमन भए पश्चात पुनः हामी आसन ग्रहण गराउने नै छौँ। त्यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि झापा जिल्ला प्रशासन जिल्ला सिडिओ आदरणीय बन्धु प्रसाद बास्तोलाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरेर प्रहरी उपरीक्षक जिल्ला प्रहरी कार्यालय झापाबाट आदरणीय मिलन केसी सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सविनय निवेदन गर्न चाहन्छु। त्यसै गरेर राष्ट्रिय धर्मसभा नेपालका सचिव आदरणीय गुरु आचार्य दिलीराम गौतमज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सप्रेम निवेदन गर्न चाहन्छु। गुरुदेवको आगमन हुँदैछ। आदरणीय गुरु दिलीराम गौतम, मैले फेरि पनि नाम उद्घोष गरेँ। राष्ट्रिय धर्मसभा नेपालका सचिव आदरणीय गुरु आचार्य प्रवर दिलीराम गौतम गुरु हामी सामु उपस्थित बन्नु भएको छ। म देखिरहेको छु हाम्रो आवाजलाई सुनिरहनु भएको छ भने व्यासमा अतिथि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सविनय निवेदन गर्न चाहन्छु।
त्यसै गरेर हाम्रो कार्यक्रममा निमन्त्रणलाई स्वीकार गर्दै उपस्थित बन्नुहुने आजका अतिथि आदरणीय गुरु आचार्य प्रवर दुर्गा प्रसाद खतिवडा गुरुलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै सयौं विद्यार्थीका अभिभावक साङ्गवेद संस्कृत विद्यालय चारपानेका अध्यक्ष आदरणीय गुरुदेव आचार्य प्रवर छन्दुराम भण्डारी गुरुलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सविनय निवेदन गर्न चाहन्छु। आदरणीय गुरुको आगमन हुँदैछ, सबैले जोरदार तालीका साथमा सम्मान गरौँ। म व्यासमा निमन्त्रणा गर्छु। आदरणीय गुरुको आगमन हुँदैछ। सयौं विद्यार्थीहरूलाई मार्गनिर्देशन गर्नुहुने हाम्रा अभिभावक आदरणीय गुरु आचार्य प्रवर छन्दुराम भण्डारी गुरु आउँदै हुनुहुन्छ। सबैले जोरदार तालीका साथमा सम्मान गरौँ। त्यसै गरेर गुरुको आगमन भइसकेको छ। त्यसै गरेर भद्रपुर नगरपालिका वार्ड नम्बर 2, जहाँ हामी बसेर यो दिव्य भव्य कार्यक्रम गर्दैछौँ, भद्रपुर 2 नम्बर वडाका वडाध्यक्ष आदरणीय रामप्रसाद कणेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म सप्रेम निवेदन गर्न चाहन्छु। आउँदै हुनुहुन्छ, जोरदार तालीका साथमा सम्मान गरौँ। त्यसै गरेर सशस्त्र प्रहरी उपरीक्षक घोडामारा भद्रपुरबाट आदरणीय सर कविन्द्र राईज्यूको आगमन भएको छ। आदरणीय कविन्द्र राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सप्रेम म निवेदन गर्न चाहन्छु। त्यसै गरेर श्रीमान मुख्य न्यायाधीश झापा जिल्ला अदालतबाट आदरणीय उमेश प्रसाद लेटेलज्यूको आगमन भएको छ। म उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सप्रेम निवेदन गर्न चाहन्छु। त्यसै गरेर हाम्रो आजको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै त्यसै गरेर हामीले हाम्रो झापा जिल्लाभरि रहेका सङ्घ संस्था कीर्तन मण्डलीहरू सबैलाई जोड्ने प्रयास गरेका छौँ, सबैलाई यहाँ उपस्थित गराउने प्रयास गरेका छौँ। मैले अघि पनि नाम वाचन गरेँ। राष्ट्रिय धर्मसभा नेपालका सचिव आदरणीय गुरु आचार्य प्रवर बेलीराम गौतम गुरुलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मैले अघि पनि निवेदन गरेको थिएँ। म आउँदै हुनुहुन्छ, जोरदार तालीका साथमा सम्मान गरौँ। त्यसै गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ विविध सङ्घ संस्था कीर्तन मण्डलीहरूबाट यहाँ उपस्थित बन्नुभएको छ आदरणीय सम्मानित व्यक्तिहरू। त्यसै गरेर कन्काई धाम समिति कोटी होमका अध्यक्ष सामाजिक व्यक्तित्व शेरबहादुर थापाज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सप्रेम निवेदन गर्न। साथमा आदरणीय सर चन्द्र खनालज्यूको आगमन भएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। साथमा हाम्रो उपाध्यक्षज्यूले सम्मान गरिरहनु भएको छ रुद्राक्ष माला अनि हाम्रो लोगो सहितको दोसल्लाद्वारा आदरणीय गुरुदेवहरूलाई साथसाथमा सम्मान गरिदिनु हुनेछ। त्यसै गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै टाढाबाट यहाँ उपस्थित बन्नुहुने विशिष्ट विद्वान आदरणीय गुरु डाक्टर यदुनन्दन भारद्वाज गुरुको आगमन भएको छ। आदरणीय गुरुलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सप्रेम निवेदन गर्न चाहन्छु।
जोरदार तालीका साथमा सम्मान गरौँ। त्यसै गरेर म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। कीचकवध धाम विकास समितिका अध्यक्ष, त्यसै गरेर आदरणीय व्यक्तित्व अध्यक्षज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। उहाँ हुनुहुन्न भने कोही प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरेर गरमकाली पीठ बिर्तामोड नगरपालिका गरामनीका अध्यक्ष अर्थात् प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। समादरणीय उपस्थित आदरणीय गुरु गुरुआमाहरू, वृद्ध वृद्ध आमा बुवाहरू, साना साना नानी बाबुहरू, आज हामी वैदिक सनातन धर्म संरक्षण समिति झापाको आयोजनामा वनभोज, वैदिक वनभोज कार्यक्रममा उपस्थित छौँ। धेरै दिन अगाडिदेखि हाम्रो कार्यक्रमलाई व्यवस्थापनमा खटेर आदरणीय गुरुहरू लाग्नु भएको छ। हाम्रो कार्यक्रमलाई दिव्य अनि भव्य बनाउनका लागि हामी लागेका छौँ। हाम्रा गुरुहरू लाग्नु भएको छ। धेरै दिन अगाडिदेखि अहोरात्र खटेर यो कार्यक्रमलाई दिव्य बनाउनका लागि लाग्नु भएको छ। म हाम्रो कार्यक्रमका संयोजक हामी सबैलाई एउटै छानामुनि जोड्नका लागि अहोरात्र खट्नुहुने बिर्तामोड नगरपालिका वैदिक सनातन धर्म संरक्षण समिति बिर्तामोड नगरपालिकाका अध्यक्ष आदरणीय गुरु पण्डित प्रवर मोहन घिमिरे गुरुलाई आसन ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। आदरणीय गुरु आउँदै हुनुहुन्छ मोहन घिमिरे गुरु, हामी सबैलाई जोड्नका लागि अहोरात्र खटेर लाग्नुहुने आदरणीय गुरु मोहन घिमिरे गुरु, सबैले जोरदार तालीका साथमा सम्मान गरौँ। अहिले पनि व्यस्त हुनुहुन्थ्यो, कार्यमै व्यस्तताका साथमा हुनुहुन्थ्यो, त्यही भएर मैले अलिक विलम्ब गरेँ, यसका लागि क्षमा पनि चाहन्छु। साथमा हामीलाई यही कार्यक्रममा उपसंयोजनमा साथ दिनुहुने, गत वर्ष पनि अहोरात्र खटेर साथ सहयोग गर्नुहुने आदरणीय गुरु आचार्य प्रवर विवेक गुरागाई गुरुलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। सबैले जोरदार तालीका साथमा सम्मान गरौँ। त्यसै गरेर म आसन ग्रहणको